नमस्कार, आज हामी विश्वमा फैलिएका 10 मुख्य खतरनाक महामारीको बारेमा जानकारी दिन गइरहेका छौँ। तपाईले मन परेमा लाइक, सेयर र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नम्बर 1, एन्टोनी प्लेग। यो प्लेग सन् 165 एडीतिर फैलिएको मानिन्छ र यसको कारण अहिलेसम्म थाहा हुन सकेको छैन। यसले 50 लाख मानिसहरूको मृत्यु भएको अनुमान गरिएको थियो। Number 2, plague of Justinian. Plague of Justinian सन् 541देखि 542सम्म फैलिएको थियो। यो ब्युबोनिक प्लेग कारणले फैलिएको थियो। युरोपको करिब आधा मानिसहरूको ज्यान लिएको अनुमान गरिन्छ। विश्वभरमा जम्मा 2 करोड 50 लाखभन्दा मानिसहरूको मृत्यु भएको अनुमान गर्न सकिन्छ। नम्बर 3, the black death. 1346देखि 1353सम्म फैलिएको यो पनि ब्युबोनिक प्लेगको कारणले भएको थियो। यो मुसामा पाइने झिँगाबाट मानिसमा फैलिने एक प्रकारको रोग हो। यो लगभग 7 वर्षसम्म फैलिएको थियो। यो एसियाबाट फैलिएर अफ्रिका, युरोपतिर गएको थियो। उक्त महामारीले करिब 7 करोडदेखि 2 करोड मानिसहरूको ज्यान लिएको अनुमान गरिन्छ। नम्बर 4। नम्बर 4 भनेको थर्ड कोलेरा पेन्डेमिक हो। यो सन् 1852देखि 1860सम्म फैलिएको थियो। यो पेन्डेमिक करिब 8 वर्षसम्म चलेको थियो र करिब 10 लाख मानिसहरूको ज्यान लिएको अनुमान गरिन्छ। नम्बर 5, फ्लू पेन्डेमिक। सन् 1889देखि 1890सम्म फैलिएको यो पेन्डेमिक इन्फ्लुएन्जा एक ए सब टाइप H3N8ले गराएको थियो। पहिलोपटक सन् 1889मा सेन्ट्रल एसियामा फैलिएको थियो। 19औँ शताब्दीमा बढेको उच्च जनसङ्ख्या वृद्धि दरले यसलाई फैलिन धेरै मद्दत गरेको थियो। उक्त फ्लूले करिब 10 लाख मानिसहरूको ज्यान लिएको थियो। नम्बर 6। नम्बर 6मा रहेको छ सिक्स कोलेरा पेन्डेमिक। यो 1910देखि 1911सम्म फैलिएको थियो। यो पहिलोपटक इन्डियामा ओरिजिन भएको थियो र यहाँ करिब 8 लाख मानिसहरूको मृत्यु भएको थियो। पछि यो Middle East, North Africa, East Europe र रसियातिर फैलिएको थियो। नम्बर 7, फ्लू पेन्डेमिक। सन् 1918मा फैलिएको इन्फ्लुएन्जालाई पनि विश्वको सबैभन्दा खतरनाक मध्ये एक महामारीको रूपमा लिइन्छ। यो 1918देखि 1920सम्म फैलिएको थियो र करिब 50 करोड मानिसलाई इन्फेक्ट गरेको थियो भने जम्मा 2 करोडदेखि 5 करोडसम्म मानिसहरू मरेको अनुमान गरिएको थियो। यसको मृत्युदर अत्याधिक थियो, 10देखि 20% रहेको अनुमान गर्न सकिन्छ। नम्बर 8। नम्बर 8मा रहेको छ एसियन फ्लू। सन् 1956देखि 1958सम्म फैलिएको इन्फ्लुएन्जाले करिब 20 लाख मानिसहरूको ज्यान लिएको अनुमान गरिन्छ। यो फ्लू इन्फ्लुएन्जा ए को H2N2 सबटाइपले लगाएको थियो। यो फ्लूले अमेरिकामा मात्रै 69,800 जनाको ज्यान लिएको थियो। नम्बर 9, फ्लू पेन्डेमिक नाम दिएको उक्त पेन्डेमिक सन् 1968मा फैलिएको थियो। The Hong Kong flu नाम दिएको उक्त फ्लू इन्फ्लुएन्जा ए को H3N2 स्ट्रेनले गर्दा उत्पन्न भएको थियो। 1968मा पहिलो केस हङकङमा देखिए पनि 17औँ दिनमा यो सिङ्गापुर, भियतनाममा फैलिएको थियो। यसले जम्मा जम्मी 10 लाख मानिसहरूलाई ज्यान लिएको अनुमान गरिन्छ। नम्बर 10, HIV AIDS pandemic. यसलाई पनि इतिहासकै पेन्डेमिक मानिन्छ। यो पिक लेभलमा सन् 2005देखि 2012को बिचमा थियो। यो पहिलोपटक विश्व महामारी भनेर कङ्गोमा 1976मा पत्ता लागेको थियो। 1981देखि अहिलेसम्म 3 करोड 60 लाख मानिसहरूको ज्यान लिएको अनुमान गरिन्छ।